ल यहाँ माथितिर जङ्गलमा चाहिँ कति मजाले न्याउली कराउँदैछ है। पानीहरू परिरहेको थियो अनि चराचुरुङ्गीहरूको वाक्य सुन्नु न कस्तो मजाले कराइरहेको। बहिनीले चाहिँ ज्याकेट लिइसक्नुभयो है यहाँनिर। आउनु होला है हजुरहरू पनि नयाँ नयाँ छ। अनि जाँदैछौँ, यो गेट प्रवेश गरिसकेको छौँ। अनि मेरो
कस्तो राम्रो
फुल, वाह कस्तो मिठो क्या भएको ठाउँमा आइसकेको थियौँ। अनि माछा बेच्नु ल्याउनु भएको रहेछ। लापा चाहिँ छिटा बुन्नुहुँदैछ। अनि हाई हेलो नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। अब सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ अनि सन्चो भइसकेको छौँ। अनि आज चाहिँ हामी चिटिक्क परेर कहाँ जानु लागेको होला भनेर हजुरहरूले सोच्नु भइसक्यो होला। अनि आज चाहिँ हामी हाम्रो गाउँको साकेला गाउँपालिका मनेभन्ज्याङ बजार लाग्दैछ अनि बजार भर्नलाई जाँदैछौँ। अनि आज चाहिँ मैले हाम्रो भिडियो चाहिँ 9 बजीबाट सुरु गरेको छु भने अहिले चाहिँ हामी बाटोमा छौँ। बाटोमा चाहिँ हामी बाटोमा जाँदा जाँदै भिडियो सुरु गर्दैछु, किनभने हाम्रो गाउँमा चाहिँ लाइन गएर 2-4 दिन लाइन गएर मेरो भिडियो गर्ने क्यामेरामा चाहिँ चार्ज थिएन। अनि त्यही भएर हामी चाहिँ चार्ज गर्दै गर्दै आएर बाटोबाट भिडियो सुरु गर्दैछु। बाटोमा भन्दा नि मबु भन्ने ठाउँबाट। अनि यता छोरी अनि छोरी बुनु, नन्द बुनु अनि बुनुसँग जाँदैछौँ बजार भर्नलाई। अनि जेठा बुवा पनि जानुभएको, जेठा बुवा चाहिँ अघि राति नै जानुभयो, किनभने सुँगुरको पाठा ल्याउनु भनेर अगाडि नै जानु भइसक्यो। अब हामी चाहिँ गएर भेट्नुपर्ने हुन्छ बुवालाई चाहिँ। अनि जाँदैछौँ। बाटो यस्तो छ। मेरो क्यामेरामा अहिले पनि चार्ज भइरहेको छैन, किनभने चार्जर हल्लिएर हो कि खै के भएर हो, चार्ज नै भइरहेको छैन। अनि आज चाहिँ फेरि हाम्रो घरमा चाहिँ हाम्रो घर बनाउने जस्ताहरू लिएर पनि सामानहरू लिएर गाडी पनि आउने बेलामा छ। अनि हामी चाहिँ छिटो छिटो बजार भरेर फर्किनु पर्ने हुन्छ। अनि घरमा बुढो त हुनुहुन्छ, तर बुढोलाई सघाउने कोही पनि हुनुहुन्न। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो आउनुपर्ने हुन्छ है त। अब चाहिँ भिडियो हेर्नु होला, म हजुरहरूलाई हाम्रो बजार घुमाउने छु है त। ल अहिले चाहिँ हामी बजार पुग्नु लागेको भन्दा पनि बजार पुग्ने खोला मको खोला भन्नेमा पुगेको छौँ। अनि यहाँभन्दा उतातिर चाहिँ मैले भिडियोहरू पनि बनाइनँ, किनभने मेरो गोप्रोमा चार्ज नै थिएन। अनि अहिले चाहिँ हल्का चार्ज भएछ र त्यहाँ छ चार्ज गर्ने चाहिँ बहिनीले बोक्नु भएको छ। एकदम चार्ज ढिलो न ढिलो भइरहेछ। अनि खासै भिडियोहरू बनाइरहेको छैन। अनि यता पछाडि चाहिँ छोरी भुनु। अनि हामी चाहिँ जाँदैछौँ बाटोमा। यस्तो छ बाटो चाहिँ, मलाई खासै बोल्न पनि आउँदैन है। ल यहाँ माथितिर जङ्गलमा चाहिँ कति मजाले न्याउली कराउँदैछ है। न्याउलीको चाहिँ वाक्य फुट्यो अरे क्या। आज चाहिँ पानीहरू परिरहेको थियो अनि चराचुरुङ्गीहरूको वाक्य फुट्छन् रे भन्नुहुन्थ्यो। सुन्नु न कस्तो मजाले कराइरहेछ। बहिनी चाहिँ म त भन्नुहुँदैछ। यी न्याउली कस्तो मजाले कराइरहेछ है। अझ कोइली भन्ने चरा चाहिँ कराएको छैन, कोइली चाहिँ बिउछर भन्ने चरा।
यो त खसिरहेको छ कति हो के खोक्लो पो खसिहाल्यो।
अनि म चाहिँ एकछिन भिडियो बनाउँदैछु। अनि बुनुको फोन चार्ज गर्नुहुँदैछ। बिउहरू के देखाउनु है हजुरहरूलाई। यस्तो छ, यी यस्तो छ, यी बाटो यस्तो छ।
नो फ्याक्ट्री।
अनि बुवा चाहिँ अघि नै आउनुभएको थियो, बुवाले चाहिँ पाठा लानुहुने, अनि त्यही भएर अगाडि आउनुभएको थियो। अनि हामी चाहिँ पछाडि आएको, किनभने बुवा सँगसँगै उठेर हिँड्न हामी सकिँदैन नि त। हामी बुवा भनेको छोरा मान्छे, अनि बुवा चाहिँ अघि बिहानै 5 बजीतिर आउनुभएको अनि हामी चाहिँ 7 बजी हिँडेको है। अहिले त्यस्तै त्यस्तै बजिसक्यो, 9-10 बजिसक्यो। जाँदैछौँ। नानीलाई चाहिँ सन्चो भएको छैन अनि
मैले चाहिँ नाप्दिनँ।
बहिनी चाहिँ नाच्दै हिँड्नुहुँदैछ। अनि मेरो चाहिँ मलाई चाहिँ ठिक भइसक्यो, हामीले चाहिँ औषधिहरू खाइसक्यौँ। अनि छोरीलाई पनि दबाई चाहिँ दिँदैछु, छोरीलाई पनि ठिक हुन्छ होला भन्ने आशा गरेको छौँ। अनि पत्कर गाइज कति धेरै बाटोमा यस्तो छ, तल्लोपट्टि नि रुख माथिल्लोपट्टि नि रुख, बिचमा सडक छ है। पछि पछि त जङ्गल भयो भने यहाँ त बाँदरहरू टन्नै पाइन्छ होला।
अझ नै पाउँछ।
अहिले नै हामीलाई झन्डै परतिर बाँदरले कुटेको अघि आउँदा आउँदै कति धेरै थियो क्या, कति धेरै कति धेरै। ल हामी चाहिँ बजार पनि आइसकेको छौँ। अनि हामी गाउँदेखि आउँदा आउने बाटोको फर्स्ट होटलहरू चाहिँ यस्तो छ। बजारको माहौलहरू निकै नै तातिर होला। हामी चाहिँ परने चाहिँ पुगेको छैन। अनि छोरी पनि उठ्नुभयो, यता बुनु जाँदैछौँ।
छोरी पनि उठ्नुभयो।
बजारहरू चाहिँ खासै रहेनछ है बजारहरू, ए खासै छैन।
दसैँ लागिराख्यो होला त हो कि हो होइन। साइरस त मुनि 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 कुदाउनु न।
ल बजारको माहौलहरू चाहिँ यस्तो छ। अब परै पुगेपछि देखाउने बेलामा छु। यतापट्टि चाहिँ जुत्ता पसल छ क्या। वा जुत्ता चप्पल पसल यहाँ चाहिँ बोजू बाजेको। जाँदैछौँ हामी चाहिँ, जाँदैछौँ। हामीलाई चाहिँ अब जेठा बुवालाई भेट्नुपर्ने हुन्छ। जेठा बुवा चाहिँ कता हुनुहुन्छ थाहै छैन आज। तर खासै बजार चाहिँ रहेनछ है। यहाँनिर भरिभर हुन्थ्यो गाइस, यहाँनिर बजार नै लागेन छ, बजार नै छैन आज त, मान्छे नै खासै छैन। यतापट्टि चाहिँ सुँगुर पसल, कतापट्टि जानु? उता जाऊँ न।
हजुर।
बजार चाहिँ आज खासै रहेनछ गाइस। धनियाँदेखि लिएर कुचो कुखुरा सबै सबै छ। यतापट्टि चाहिँ आलु गाइस। हामी चाहिँ यता छौँ है, यता। ल यता चाहिँ अलिअलि घुइँचो रहेछ गाइस, घुइँचो। यता मकै कोलाहरू बेबी, कोलाहरू बेबी कोला खाने? वाउ जुत्ताहरू गाइस कस्तो राम्रो राम्रो।
यो जुत्ता
कसको होला यो?
कसको होला? पछाडिको नि
जुत्ता पसलै गाइस यो।
नसोध्नु न कसको भनेर।
कहाँ नानीलाई सपिङ चाहिँ गरिदिउँ, केराहरू किनिदिउँ, सपिङ गर्दा होइन नि। यता चाहिँ मोबाइलहरू बनाउने ठाउँ है। यता चटपटे पसल। यहाँनिरसम्म ट्याप्पै हुन्थ्यो, आजकल चाहिँ बजार नै लागेन छ है गाइस यसपालि चाहिँ।
दाजु त छैन त हौ।
दाजु पनि भेटिएन। यहाँ माथितिर पुरै फोटो खिच्नेहरूको मान्छेहरूको ताँत लाग्थ्यो है गाइस। यहाँनिर चाहिँ होइन
खुकुरी।
खुकुरी खुकुरी यता चाहिँ लुगा पसल। यसरी अब बहिनीले यहाँ ज्याकेट लिने भन्नुहुँदैछ, एकछिनमा हेर्नेछौँ हामी।
यति नै होइन र, यति नै हो।
अँ 200 दिइरहेको थिएँ नि त अस्ति, 200 दिइरहेको थिएँ नि त होइन, 300 राखेँ।
ल बहिनीले चाहिँ ज्याकेट लिइसक्नुभयो है यहाँनिर। यो दाइको पसलबाट लिइसकेको छौँ। भयो, हुन्छ
250मा आयो।
हुन्छ अरे गाइस। आउनु होला है हजुरहरू पनि, नयाँ नयाँ फेसन फेसनको कपडाहरू आएछन्।
कस्तो राम्रो गुडियावाला भेष के
छ
स्ट्रबेरी
यस्तो दामी।
प्याक गरिदिनु।
अरूबाट छैन
ल हामी चाहिँ माथि किनिसक्यौँ, बहिनीले ज्याकेट लिनुभयो। अनि मैले क्युट गुडियालाई पनि एउटा जम्पर किनिदिएको।
गुडियालाई
अनि हामी चाहिँ तल पालिकामा जाँदैछौँ। अनि हाम्रो सामान आज ल्याइदिन्छु भन्नुहुन्थ्यो, अनि बुझ्नको लागि जाँदैछु। अनि बुझेर चाहिँ मैले उता घरतिर बुढोलाई कल गर्नुपर्ने हुन्छ, अनि जाँदैछु। यो गेट प्रवेश गरिसकेको छौँ। अनि
कस्तो राम्रो फुल फुलेको फुलिराखेको हो
मेरो क्यामेरामा नि चार्ज चाहिँ अझ चाहिँ भएको, चार्ज भइरहेको छैन, ढिलो न ढिलो हुन्छ। फुल है गाइस, बाह्रै मास फुल। वाह कस्तो मिठो क्या
भन न।
पालिका बजार।
पालिका बजार हो यो होइन, माने भन्ज्याङ बजार हो।
यस्तो दामी छ फुलहरू। बजारको माहौलहरू चाहिँ खासै थिएन कि गाइस आज। ओख्रे कि ओख्ले भन्ने ठाउँमा नि लाग्यो रे आज। अनि त्यही भएर बजारमा
के पो भनेको होइन,
खासै मान्छेहरू पनि हुनुहुन्न थियो। हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो नानीलाई चाहिँ कस्तो देखेको छ
कमेन्ट गर्नु।
यता कमेन्ट गर्नु होला है त।
हाम्रो त क्युटी नै हो, भन्दैन होइन,
छोरी क्युटी नै अरे। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
गुडिया नै हो।
यस्तो छ बाटो चाहिँ। टाइगर चाहिँ आइसक्यो हामीसँग, अघि चाहिँ दाजुसँग रहेछ, अनि हामीसँग आइरहेछ अहिले चाहिँ। ल हामी चाहिँ तल पालिका बजार पनि आइसकेको छौँ है। बजार खासै छैन। साउजीको घरमा आइसकेको छौँ। अनि गाडी पनि नजाने अरे आज चाहिँ। यस्तो छ।
अरू लाग्छ लान म हान्नु मुलाई फुट्ने अहिले। खै ऊ खै
हामी यतापट्टि छौँ, बहिनी यता प्याजहरू कुहेर के उम्रेर, टमाटरहरू कुहेर हालत।
टमाटरको त हालत।
राम्रो यो भने श्राम त आउँदैन त हजुर।
हामी चाहिँ अहिले चाहिँ सपिङहरू पनि गरिसक्यौँ। अनि मेरो क्यामेरामा आज किनभने समस्या आइरहेछ भन्दा नि चार्ज भइरहेको छैन।
दालमुट चाउचाउ ल्याइदिएँ, अरू त ठुलो खालको रहेनछ, सानो खालको ल्याइदिएँ।
अनि त्यही भएर बहिनीले बुवासँग पनि भेट भयो। अनि बुवाले चाहिँ
रिचार्ज एउटा पत्ता ठुलै रहेछ, अब त्यो उनी रहेनछ कि। आज गाडी बिग्रेर उतो भर्खरतिर छ भने चाहिँ सामानै आएको छैन भने
सुँगुर पाठा ल्याउनु भएको छ। अनि म चाहिँ नानीसँग छु, नानी सुतेर बिजोग भइरहेछ है।
राइट हाल्छ भोलि म त्यहाँ आउने रहेछ, त्यो खोलाको पुल नेरी।
यसरी जाँदैछौँ।
अँ राखिदिएँ मैले,
यात्रा अलिक गाह्रै भइरहेछ,
पहिरो लडेको नेरी।
भ्यूहरू चाहिँ घाम लागिरहेछ। ल अहिले चाहिँ हामी हाम्रो गाउँको रूपा खोला भन्नेमा आइसकेको छौँ। योभन्दा उता चाहिँ मैले भिडियोहरू बनाइनँ किनभने मेरो गोप्रो चार्ज भइरहेन, अनि 1% पनि चार्ज गरेन। अनि हजुरहरूलाई आजको भिडियोहरू खासै मनोरञ्जन दिने खालको बनाउन सकिनँ, चार्ज नै भएन। अनि बहिनी बुवा अगाडि, म चाहिँ नानीसँग पछाडि छु।
बुवाले चाहिँ सुँगुर पाठा र मेरो सानो आरी बोकिदिनु भएको छ। अनि बहिनीले चाहिँ सबै मेरो सामान बोकिदिइराख्नु भएको छ। अनि म चाहिँ यता छु। अनि अहिले चाहिँ म कहिले नहिँडेको जस्तो एकदम खुट्टा दुखेर गाह्रो पनि भयो। अनि बेबी यता छ। बेबीलाई चाहिँ ज्वरो आएछ क्या नानीलाई चाहिँ। अनि त्यही भएर अनि जाँदैछौँ। छोटो मिठो मात्रै भयो हजुरलाई भिडियो। आज चाहिँ बुवा चाहिँ माथि बिसाउनु हुँदैछ। ल हामी चाहिँ हाम्रो गाउँको तल वाइफाई भएको ठाउँमा आइसकेको थियौँ। अनि माछा बेच्नु ल्याउनु भएको रहेछ। अनि मैले चाहिँ माछा 1000को लिइसकेको छु। अब लगेर लाउनु पर्ने हुन्छ। ऊ तल हुनुहुन्छ है माछा बेच्नेवालाहरू चाहिँ। यस्तो छ मेरो सामान चाहिँ यहाँनिर छ। हजुर पर छोरी छ। अब यो लगेर जान्छौँ हामी चाहिँ। यसो मजाले खेल्दैछ माछा गाइस। ल हामीले चाहिँ माछा पनि लिइसक्यौँ, माछा पनि अनि लगेर जाँदैछौँ। पछाडि बहिनी र भाइ हुनुहुन्छ, कान्छा भाइ अनि नाना, अनि कान्छा भाइ पनि आउनुभएको थियो। हामी चाहिँ निस्किँदैछौँ। यसलाई चाहिँ लगेर लगाइदिनु पर्ने हुन्छ। यति छ। बजार घुम्नु गएको, घुमेर आउँदाखेरि माछा ल्याइराख्नु भएको रहेछ। अनि माछा लिएर आउँदैछौँ हामी चाहिँ।
माछा हो कि मछा हो?
ल माछा कि माछा भन्नु चाहिँ हामी चाहिँ जाँदैछौँ। उकालो यस्तो छ बाटो गाइस, सास बढेर गाह्रो भयो। बाटो यस्तो छ गाइस, बाटो।
कान्छा भाइ त्यो पनि त्यहीँ लगाऊँ ल। अप्ठ्यारो भयो क्या यो बाल्टी।
ल हामी चाहिँ घर पनि आइसक्यौँ है। म चाहिँ यहाँ आइसकेको छु। छोरी चाहिँ रुनु हुँदैछ। आपाले चाहिँ चित्र बुन्नु हुँदै रहेछ। माछा यहाँनिर छ, नरुनु ल। माछा माछा लापा चाहिँ चित्र बुन्नु हुँदैछ। म चाहिँ लाग्दैछु माछा लगाउनुलाई माथि पोखरीमा। बुवाहरू चाहिँ तलै बसिराख्नु भएको छ। माछा चाहिँ यहाँनिर छ। यहाँनिर माछा लगाइदिनु। ल मैले चाहिँ माछा पनि लगाइदिइसकेको छु। हाम्रो हालमा चाहिँ आल्चाको फुलै फुल छ है। यहाँनिर चाहिँ भ्यागुताको रियाल रहेछ है। रियाल रियालै रियाल भ्यागुताको बच्चै बच्चै। ल नानालाई चाहिँ बुवाले लुगा ल्याइदिनु भएको हेर्नु हुँदैछ यहाँनिर बहिनीले।
त्यसले डन आयो डन। ए जाऊ म हामी जाँदा दाइले किनिसकिरहेको थियो। कति छिटो के?
ल हामी चाहिँ घर आइसकेको छौँ। अनि मैले चाहिँ के के सपिङ गरेँ भनेर देखाउँदैछु हजुरहरूलाई। यो बच्चाको लागि यो चाहिँ, अनि यो भाँडा धुने साबुन गाइस, भाँडा धुने, अनि यो पनि बेबीको लागि यो पानीपुरीको मसला, अनि यो थोप्पा चाउमिन बनाउने थोप्पा अरे, अनि यो चाहिँ बेबीलाई यसरी। अनि यो छोरीको लागि कोला गाइस ल्याइदिएको छु। यो पनि बेबीको लागि नै हो, सबै बेबीको लागि ल्याइदिएको छु मैले चाहिँ है। अनि बेबी यहाँनिर हुनुहुन्छ, च्याउनु हुँदैछ बेबी चाहिँ। यसरी मेरो सपिङ चाहिँ यति हो गाइस। अनि यो एउटा छ यसरी यो लिएको छु अहिले चाहिँ मैले सपिङ गाइस। घर आइसकेको छौँ। अनि अहिले चाहिँ मैले थोरै क्यामेरा चार्ज गरेर हजुरहरूलाई देखाएँ। बाटोतिर चाहिँ खासै देखाउनु पाइनँ किनभने मेरो क्यामेरामा चार्ज थिएन अनि चार्ज पनि भइरहेको थिएन, त्यसैले देखाइनँ। आजको सपिङ यति नै हो। अनि खासमा चाहिँ म बहिनीले जाऊँ भनेर गएको, मेरो चाहिँ खासमा खासै कामै थिएन। अनि हाम्रो सामानहरू ल्याउनु थियो, अनि त्यही भएर गएको थिएँ। गाडी आउँछ आउँदैन भनेर बुझ्नलाई, त्यति मात्रै हो गाइज। त्यही हो गाइज, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भनेर आशा गर्दछु। यति भन्दै आजको यो भिडियोमा चाहिँ छुट्टिन्छु, अर्को भिडियोमा आउनेछु है त। Bye bye.